असार १४ गतेभित्र यी ३ राशीले यात्रा नगर्नुहोला। ४ राशीलाई शुभ अवसर, यी काम अवश्य गर्नु। विक्रम सम्वतको 2082 साल असार 8 गते आइतबारदेखि असार १४ गते शनिबारसम्मको समय, यानि कि इस्वी सम्वतको सन् 2025 जुन 22 देखि 28 तारिकसम्मको समय कुन राशिका लागि के कस्तो छ त? यो साताको समय तपाईको के कसरी बित्दैछ, कार्यक्षेत्रमा के कस्ता बाधा व्यवधानहरू आउन सक्छन्, के कुरामा सतर्कता होसियारी अपनाउने त? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। हरेक राशिले यो साता के गर्ने के नगर्ने सबै बताउने छु। साप्ताहिक राशिफलको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। श्री शिवाय नमस्तुभ्याम। सबैभन्दा पहिले आउनुहोस् ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा के कस्तो फल प्राप्त हुनेवाला छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा शुक्र र चन्द्रमा, मिथुन राशिमा सूर्य र बुध र बृहस्पति गरेर 3 ग्रह बसेका छन्। सिंह राशिमा मंगल र केतु बसेका छन्। कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ। यो भयो ग्रहको स्थिति। आउनुहोस् यो ग्रहको स्थितिले 12 राशिमा के कस्तो प्रभाव पर्नेवाला छ त सुरु गरौँ 12 राशिको साप्ताहिक राशिफलको यात्रा। पहिलो राशि मेष राशि। मेष राशिको यो साता खर्च एकदम धेरै देखिन्छ है। खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुपर्ने देखिन्छ। महत्त्वपूर्ण नभएकै ठाउँमा तपाईको धन पैसा खर्च भएर जान सक्ने प्रबल सम्भावना देखिन्छ। ध्यान दिनुहोला। कुनै ठाउँमा पनि लगानी गर्दाखेरि, खर्च गर्दाखेरि चाहे 2 रुपियाँ होस्, चाहे 2000 होस्, चाहे 2 लाख होस्, यो मेरा लागि अति महत्त्वपूर्ण छ कि छैन सोच्नु होला, ध्यान दिनुहोला। मनमा केही कुराले सताइरहेको छ, कुनै कुराको डर भए छ थियो अगाडिदेखि भने पनि यो साता दूर भएर जानेछ। जीवनमा सुख सुविधामा बढोत्तरी भएर जाने सप्ताह हो यो। आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने यो साता, यो समय शुभ नै देखिन्छ। सोमबारदेखि बिहिबारसम्मको समय तपाईँका लागि बढी अनुकूल देखिन्छ भने व्यापारमा यो साता अनुकूल नै छ। जागिरमा पनि शुभ समय छ, स्वास्थ्य पनि ठिक छ। मनमा डर भए नराख्नुहोला। क्रिम कलरको नियमित प्रयोग तथा हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुभयो भने सबै सङ्कट दूर भएर जानेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मेष राशिमा विराजमान छन्। तपाईलाई घरदेखि टाढा गएर गर्ने काम कुनै त्यस्तो छ भने त्यसमा तपाईलाई सफलता देखिन्छ। यो साता कुनै यात्रा टुर गर्ने योजना प्लान बनाइराख्नु भएको थियो भने पनि यो साता लाभदायक यात्राको योग तपाईका लागि देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिन चाहनुहुन्छ भने बिहिबार अथवा शुक्रबार लिँदा तपाईलाई ज्यादा लाभदायक हुन्छ। आफ्नो करियरमा, आफ्नो कार्यक्षेत्रमा कुनै पनि काम हतारमा नगर्नुहोला। व्यापारमा स्थिति अनुकूल नै छ, तर खर्च कन्ट्रोल भने तपाईले गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान राख्नुपर्ने समय छ। विशेष गरी इन्फेक्सनबाट तपाई जोगिनुपर्ने देखिन्छ। यो साता सेतो रङको प्रयोग तथा नियमित दुर्गा चालिसाको पाठ गर्नुहोला। समय र सप्ताह तपाईको सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिमा सूर्य, बुध र बृहस्पति गरेर 3 ग्रह बसेको अवस्था छ। तपाई जागिरी हुनुहुन्छ भने तपाईको करियरमा राम्रो अवसर प्राप्त हुने सम्भावना छ हैन। यदि तपाई आफ्नो काममा, गरिएको काममा सन्तुष्ट हुनुहुन्न, जागिर अथवा काम पेसा त्यस्तो केही बदल्न चाहनुहुन्छ भने पनि समय अनुकूल नै छ, बदल्न सक्नुहुन्छ। सरकारी निकायमा कार्यरत व्यक्ति हुनुहुन्छ, प्रमोसन आदि तपाईँको ड्यु छ भने प्रयास कोसिस अगाडि बढाउनु यो साता बेटर हुनेछ। व्यापारमा लाभकै योग देखिन्छ, कोसिस प्रयास भने निरन्तर हुनुपर्छ। यदि तपाईँ कुनै महत्त्वपूर्ण काम निर्णय आदि गर्न चाहनुहुन्छ भने बिहिबार अथवा शुक्रबार गर्नु तपाईँलाई राम्रो हुनेछ। कुनै पनि काममा नकारात्मक पक्षलाई जोड्नुभयो भने अप्ठ्यारो हुन सक्छ है। यो साता काम बन्ने योग छ, सम्बन्ध सुधार हुन सक्छ, भेटघाट आदि आफन्त नाता गोतामा भेटघाट आदिको सम्भावना पनि देखिन्छ। तपाईले नियमित रूपमा हरियो रङको प्रयोग तथा भगवान श्री गणेशको आरती आराधना गर्दै रहनु। समय र सप्ताह सुखद रहनेछ। पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातमा मेष राशिमा शुक्रका साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाई यो साता आफ्नो कर्म क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा गरेको प्रयास खेर जाने छैन। कोसिस र प्रयास कति गर्न सक्नुहुन्छ त्यसैमा डिपेन्ड हुने कुरा भयो। आफूभन्दा सिनियर व्यक्तिको साथ सहयोग तपाईलाई मद्दत प्राप्त हुने समय देखिन्छ। व्यापार व्यवसायमा पनि सक्रिय हुनुहुन्छ भने कुनै पनि काममा ढिला सुस्ती बहानाबाजी नगरिकन अगाडि बढ्नु नै जाति हुनेछ। काम समयमा सक्ने बानी बसाल्नुहोला। तपाईलाई यो साता बुधबार र शुक्रबार अनि बिहिबार यी तीनवटा दिन ज्यादा अनुकूल देखिन्छ। कुनै पनि निर्णय डिसिजन लिँदाखेरि यी दिनहरूमा गर्न सक्नुहुनेछ, तर ज्यादा इमोसनल भएर उत्तेजनामा आएर भावनामा बगेर चाहिँ नगर्नुहोला। स्वास्थ्य ठिकै छ, घर परिवारको साथ सपोर्ट मद्दत पनि तपाईँलाई देखिन्छ। समय अनुकूल नै छ, केवल आफ्नो इमोसन्सलाई काबुमा राख्नुहोला। क्रिम कलरको नियमित प्रयोग तथा नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्दै राख्नुहोला। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईँलाई सबै शुभ हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य।
मिथुन राशिमा बुध र बृहस्पतिको साथमा रहेर युक्ति गरेका छन्। सिंह राशिमा मंगल र केतु आएर बसेका छन्। तपाईको आत्मविश्वास जुन छ त्यसलाई सही ठाउँमा सदुपयोग गर्ने समय आएको छ। आफ्नो क्षमता खुबी को सही प्रयोग गर्नुपर्ने देखिन्छ। सफलता प्राप्तिको समय छ। धनलाभको योग पनि तपाईका लागि देखिन्छ। जागिर नोकरीमा पनि समय ठिकै छ। व्यापार तथा व्यवसायमा ढिलासुस्ती र बहानाबाजीबाट टाढा रहनु राम्रो हुनेछ। क्विक डिसिजन लिएर अगाडि बढ्नु तपाईलाई यो साता बेटर हुनेछ है। स्वास्थ्य ठिक छ। लामो दूरीको यात्रा यो साता सकेसम्म नगरेकै जाति होला। यो सातामा केसरी रङको प्रयोग तथा नियमित सूर्यलाई जल चढाउने र हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईको समय सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध मिथुन राशिमा सूर्य र बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। सूर्य र बृहस्पतिको साथमा है। कन्या राशिका स्वामी बुध मिथुन राशिमा सूर्य र बृहस्पतिको साथमा रहेर युक्ति गरेका छन्। तपाईको मनमा जुन तनाव थियो, जुन टेन्सन थियो, त्यो समाप्त भएर जानेछ। जुन विषयलाई लिएर तपाई प्रष्ट हुनुभएको थिएन त्यसमा तपाई प्रष्ट हुने अवसर तपाईलाई प्राप्त हुनेछ। घर परिवारसँग कुनै पनि कुरा नछुपाउनुहोला, नलुकाउनुहोला। जागिरी हुनुहुन्छ, उन्नति गर्ने समय छ। व्यापार व्यवसायमा सक्रिय हुनुहुन्छ, तपाईका लागि लाभकै समय हो यो। आफ्नो काममा समय थप बढाएर लैजानुहोस्। यदि कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार अथवा बिहिबार लिन सके तपाईलाई राम्रो होला। स्वास्थ्य अनुकूल नै देखिन्छ। यो साता पिङ्क कलरको प्रयोग तथा भगवान श्रीकृष्णको पूजा आरती आराधना गर्ने, भगवान श्रीकृष्णसँग प्रार्थना गर्ने गर्नुहोस् अनि मनोकामना पनि पूर्ण हुनेछ। सप्ताह पनि कन्या राशिको सुखद हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मेष राशिमा चन्द्रमासँग विराजमान छन्। यो साता तपाईको मान सम्मान बढेर जानेछ। तपाईलाई आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दत आदि प्राप्त हुने समय आएको छ। मनमा कुनै चिन्ता तनाव थियो भने पनि त्यो दूर भएर जानेछ। व्यापार व्यवसाय गर्नुहुन्छ भनेदेखि तपाईलाई सफलताकै योग देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा तपाईको जित देखिन्छ। महत्त्वपूर्ण काम अथवा निर्णय आदि लिनु छ भने सोमबार अथवा शुक्रबार गर्नु राम्रो हुनेछ। यो साता क्रिम कलरको प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्न सके तपाईलाई उत्तम लाभ प्राप्त हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल सिंह राशिमा केतुका साथमा रहेर युक्ति गरेको अवस्था देखिन्छ। यो साता तपाईलाई धनलाभको अवसर प्राप्त हुनेछ। आफ्नो क्षमता खुबी र समयको सही सदुपयोग गर्न सके समय अनुकूल नै देखिन्छ। तपाईको करियरमा, तपाईको कार्यक्षेत्रमा, तपाईको कर्म क्षेत्रमा थप सुधार भएर जाने अवस्था क्रिएट हुनेछ। व्यापार व्यवसाय छ तपाईको भनेदेखि तपाई उधारो लेनदेनबाट बच्न र नयाँ थप लगानी चाहिँ यो साता नबढाउनु नै जाति हुनेछ। वृश्चिक राशिका जातक कोही कसैसँग पनि बिना कारणको लडाईँ झगडाबाट टाढा रहने प्रयास गर्नुहोला। कुनै पनि विवादमा अगाडि नसर्नुहोला। यसैमा तपाईको भलो देखिन्छ। यात्रा तपाईका लागि लाभदायक देखिन्छ। स्वास्थ्य ठिक रहनेछ। सोमबार र मंगलबार यो साता तपाईलाई बढी अनुकूल देखिन्छ भने हल्का रातो रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्दै रहनुहोस्। तपाईका सङ्कटहरू दूर भएर जानेछन्। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा सूर्य र बुधका साथमा रहेर युक्ति गरेका छन्। तपाई आफ्नो करियरलाई लिएर, आफ्नो कार्यक्षेत्र, आफ्नो कर्मक्षेत्रलाई लिएर मनमा ज्यादा टेन्सन नपाल्न तपाईलाई सुझाव छ। धैर्यताका साथै आफ्नो लगनशीलता र धैर्यताका साथ काम गर्नु तपाईका लागि अनुकूल देखिन्छ। त्यस्तो खालको समय देखिन्छ। टेन्सनमा आएर केही हुँदैन। आफूसँगै काम गर्ने कर्मचारी सहकर्मीसँग कुनै पनि मतभेद बिना काम गर्नु तपाईलाई बेटर हुनेछ। थोरै लोयल भएर काम गरेको तपाईलाई राम्रो हुन्छ। जति लोयल हुन सक्नुभयो तपाईको जिन्दगी त्यति सहज हुने देखिन्छ। तपाईलाई समय र परिस्थिति अनुसारको व्यवहार गर्न नसक्दा टेन्सन र तनाव बढ्न सक्छ। व्यापार व्यवसायमा लगानी थप्ने, स्टक बढाउने काम नगर्नुहोला। यो साता लामो दूरीको यात्रा पनि सकेसम्म नगर्नुहोला। खानपान बिग्रन नदिनु, स्वास्थ्य खराब हुन सक्छ। कुनै पनि चिज किनमेल गर्नु अगाडि निकै जाँच पडताल गर्नुहोला। यो मेरा लागि आवश्यक, अति आवश्यक हो कि होइन सोच्नुहोला र कुनै पनि चिजमा धन खर्च गर्दा त्यो चिजको विषयमा डिटेलमा बुझ्न पनि जरुरी छ, किनभने तपाईलाई धोका हुन सक्छ। त्यो चिजले तपाईले ल्याएको सरसामान, त्यस्तो पर्चेज गरेको चिजले तपाई डुप्लिकेसन अथवा कुनै न कुनै त्यस्तो आफ्नो अनुकूलको नहुन सक्छ। हल्का पहेँलो रङको प्रयोग तथा भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुहोस्। तपाईको समय र सप्ताह सुखद रहनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईको पराक्रम बढेर जानेछ यो साता। आफ्नो करियरको क्षेत्रसँग रिलेटेड कुनै तालिम ट्रेनिङ लिने इच्छा मनसुवा छ भने पनि यो साता अनुकूल देखिन्छ। आफ्नो काम पेसासँग रिलेटेड नयाँ कुरा, नयाँ सिप सिक्नका लागि तपाईलाई राम्रो पनि छ र सफलता पनि देखिन्छ। व्यापार व्यवसायमा समय थप बढाएर लैजान सक्नु तपाईका लागि बेटर हुनेछ। थप मेहनतको जरुरत देखिन्छ। यो साता शुक्रबार तपाईका लागि बढी अनुकूल देखिन्छ। तपाईको लागि यात्राबाट पनि लाभको योग देखिन्छ। तपाईलाई स्वास्थ्य ठिकै छ। आकाशे रङको प्रयोग तथा भगवान शङ्करको, भगवान शिवजीको मन्दिर गएर नियमित रूपमा एक लोटा जल चढाउन सके मकर राशिको समय र सप्ताह सुखद रहनेछ। भगवान शङ्करको कृपा र अनुकम्पाले सबै राम्रो भएर जानेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईले यो साता आफ्नो करियरमा कुनै न कुनै सफलता प्राप्त गर्ने सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईको जागिर अथवा तपाईको काम पेसा छैन भने यो साता प्रयास कोसिस गर्नुभयो भने आफ्नो अनुकूलको काम पेसा मिल्ने सम्भावना पनि देखिन्छ। यात्राको सोच प्लान बनाइराख्नु भएको छ भने पनि लाभदायक यात्राको योग देखिन्छ है। यस्तो खालको योग निर्माण भएको छ यहाँनिर। व्यापार व्यवसायमा समय अनुकूल नै छ। बिहिबार र शुक्रबार यो साता सबैभन्दा ज्यादा अनुकूल देखिन्छ। महत्त्वपूर्ण कामकाज निर्णय आदि लिनु छ भने स्वास्थ्य राम्रै छ, आत्तिनुपर्ने केही छैन। मनको चिन्ता दूर भएर जानेछ। यो साता शान्त राख्ने कोसिस गर्नुहोस् आफूलाई जति सक्दो। नियमित रूपमा सेतो रङको प्रयोग गर्ने र भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुहोस्, तपाईँको अवश्य कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा सूर्य र बुधका साथमा रहेर युक्ति गरेका छन्। तपाईलाई यो साता आफूभन्दा सिनियर व्यक्तिको साथ सहयोग मद्दत आदि प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। तपाईको कार्यक्षेत्रको मेहनतले नै रङ ल्याउनेछ। मनमा जुन प्रकारको चिन्ता र संशय छ त्यो दूर भएर जानेछ। व्यापार व्यवसायमा आफ्नो लाभ बढाउनका निमित्त आफ्नो प्रयास कोसिसलाई तेज बनाएर लैजानुस्, बढाएर लैजानुस्, नयाँ नयाँ आइडियाहरू लगाउनुहोस्। स्वास्थ्य तपाईँको ठिकै छ। लामो दूरीको यात्रामा भने यो साता ननिस्कनु नै बेटर हुनेछ। यो साता सकेसम्म तपाईँले लामो दूरीको यात्रा नगर्नुहोला। यो साता बुधबार र बिहिबार तपाईँको पक्षमा देखिन्छ। यी दुईवटा दिन तपाईँका लागि ज्यादा अनुकूल छ भने हल्का पहेँलो रङको प्रयोग तथा भगवान श्री विष्णुको आरती आराधना गर्दै रहनुहोला। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। यो साता सबै 12 राशिको जय होस्। 12 राशिका लागि नै सकारात्मक सोच पैदा भइरहोस्। आजको यो साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। सर्वे भवन्तु सुखिनः।